स्रोतले दियो, स्रोतको विश्वास गरेर प्रसारण गर्यो, सिधाकुरालाई पनि केही नहुने, यो कुरा फेक प्रमाणित हुने, अनि त्यो चाहिँ राजकुमार सुवेदीले गरेको भनेर राजकुमार तिमल्सिना चाहिँ जेल जाने स्थिति पनि त हुन सक्ला भोलि।
त्यस्तो हुन सक्दैन। यो पनि
बबु र त राजकुमार हुन सक्ने सम्भावना देखिन्छ भोलि।
हो नि, हो नि, हो नि। र उहाँको यसपछि फेरि अरू पनि आउँदैछ, अरू पनि आउँदैछ, अरू पनि छ, अरू पनि छ।
अरू पनि छ उहाँसँग यस्तै खालको कुरा।
यो जसले रेकर्ड गरेको हो नि स्टिङ गर्ने, त्यो मान्छेको जीवनी हेर्नुभयो, मैले लेखेको स्ट्याटस हेर्नुभयो।
पढेँ मैले तपाईँले लेखेको स्ट्याटस।
एउटा नवयुवा तपाईँको एउटा काम गर्न जान्छ, घुस माग्छ, कर तिरिसक्यो, छोरालाई उपचार गर्न राखेको पैसा घुस खुवाउनु परेको छ, उसलाई कति पीडा भयो नि। त्यो हर एकसँग उसले कानुनमै भएको प्रक्रियालाई लिएर बदला लियो। एउटा युवाले यस्तो विद्रोह गरेको छ कानुनलाई प्रयोग गरेर, के यिनका लागि चौकीमा पड्काउँदै हिँड्नुपर्ने? विद्रोह कानुनमा भएको तपाईँको चाहिँ कार्यविधिलाई प्रयोग गरेर उसले जुन पुलिस कहाँ ऊ आफ्नो चेकको पैसा नउठेपछि गएको थियो नि, त्यो चेक दिने मान्छेलाई पो सहयोग गरिरहेको छ पुलिसले। यो युवा कति तपाईँको डिप्रेसनमा जाने स्थिति भएको थियो, देश छोडेर भाग्ने स्थिति भएको थियो, देशैमा केही गर्छु भनेर भन्नेलाई हर एक ठाउँमा मैले तिरेको करबाट उठेको पैसाले तलब खानेहरूले मैले काम गर्न जाँदाखेरि हरेक काममा मैले उनीहरूलाई खरिद गर्नुपर्ने। त्यो युवा हो,
तपाईँले लामो कुराकानी गर्नुभयो उहाँसँग। त्यसबाट विद्रोह गर्नु पर्यो, एउटा रचनात्मक विद्रोह उसले गरेको जस्तो, कि त प्रेम आचार्यको बाटो तय गर्नु पर्यो।
हो, हो, हो।
प्रेम आचार्य बन्न नसकेर त होला अब यस्तो गरेको होइन। यदि यो सत्य हो भने त यो भित्र त धेरै गहिरो कुरा छ नि सर।
अब अदालतले चाहिँ
यदि यो कुरा सत्य रहेछ भने त।
हो नि, कस्तो गम्भीर प्रश्न नै तपाईँले एकदम उत्तरित प्रश्न भन्छ कि यसलाई, आन्सर्ड क्वेसन।
अधिवक्ता स्वागत नेपाल हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धेरै धन्यवाद।
सर अब धेरैवटा कुराहरू एकैचोटि गर्नुभएको छ। चुनाव भर्खरै सकियो, चुनावमा पनि एक खालको क्याम्पेनिङमा हुनुहुन्थ्यो, त्यसमा पनि आउँछु।
ओहो,
त्योभन्दा अगाडि चाहिँ अब तपाईँ लामो समय सञ्चार क्षेत्रमा रहेर पत्रकारितामा रहेर आउनुभयो। यो अदालत सञ्चार क्षेत्र बेला बखतमा अलिकति आमुने सामुने हुने परिस्थिति निर्माण भइरहेको हुन्छ र अहिले यो सिधा कुराको प्रकरणमा तपाईँले सिधा नै कुरा गरिरहनु भएको छ। तपाईँले बोलिरहेको, हामीले गरिरहेको कुरा त यो अहिले अदालतको मानहानि अन्तर्गत पर्दैन नि, किन यो विषयमा बहसै नगर्नु भन्ने आदेश जो छ श्रीमानको, कसरी के हो यो चाहिँ कुरा?
सबै आदेश मान्न पर्दैन, आदेश विधिसम्मत छ भने मात्रै मान्न पर्छ, होइन भने त्यसलाई मुकाबिला गरेरै जानुपर्छ। अहिले भएको आदेश संविधानको उल्लङ्घन भएको हुनाले अदालतको आदेशभन्दा माथि संविधान हुन्छ। संविधानवादमा संविधान अनुकूल मात्रै अदालतले आदेश गर्छ। यदि अदालतले आदेश संविधान अनुकूल गरेन भने त्यो लोकतन्त्र अर्थात् डेमोक्रेसी हुँदैन, त्यो डिक्याटोक्रेसी हुन्छ। डिक्याटोक्रेसी भनेको न्यायाधीश तन्त्र हो, हामीले ल्याएको न्यायाधीश तन्त्र होइन। सबैतिर न्यायाधीश तन्त्र र वकिल तन्त्र भन्छ अर्को, जुरिस्टोक्रेसी। यस्तो वकिल तन्त्र हामीले जुरिस्टोक्रेसी ल्याएको होइन। अदालतले जे मन लाग्यो त्यही तपाईँको आदेश गर्दै जाने संविधानका विपरीत, र त्यसलाई वकिलहरूले चाहिँ होइन एउटा चाहिँ समूह बनाएर अनि मुलुक चलाउने, यो खालको डिक्याटोक्रेसी र जुरिस्टोक्रेसीको विरुद्धमा नै लोकतन्त्र रहन्छ। त्यसो भएको हुनाले अहिले हामीले जुन कुरा गर्दैछौँ यो कुरा, यो विषयमा कुरै नगर्नु भन्ने जुन आदेश थियो, मजाले, एकदम मजाले।
भनेको मजाले बोल्न पाइन्छ, गर्न पाइन्छ होइन त सर? यो अदालतको आदेश पछाडि मेरो सूचनामा भएसम्म स्ट्रङली असहमति राखेर पहिलोपटक सार्वजनिक रूपमा लेख्ने मान्छेको नाम हो स्वागत नेपाल, मलाई जहाँसम्म लाग्छ। र तपाईँले यही शब्द नै राख्नु भएको थियो, न्यायाधीश तन्त्रको अभ्यास भयो, यो निरङ्कुशतातर्फको भयो, त्यो पछि हामीलाई पनि आँट आयो कि लेख्नलाई स्वागत नेपाल नै उत्रे पछाडि भन्ने सायद धेरै सञ्चार क्षेत्रको मान्छेहरूको लागि एउटा मनोबल थियो होला।
हजुर हजुर।
स्वागत नेपालको स्ट्याटस र अर्जुन पराजुलीको कविता पछाडि यो विषय अलिकति पेचिलो भएको जस्तो लाग्छ। कहाँनिर चाहिँ अदालतले संविधान उल्लङ्घन गर्यो यसमा त अलिकति बताइदिनुहोस् त सर।
संविधानले पूर्व प्रतिबन्ध लगाउन पाइने छैन कुनै पनि कन्टेन्टमा भनेको छ। सामग्री आइसकेपछि सामग्री गलत रहेछ भने त्यसमा अनुसन्धान गरेर गलत रहेछ भने त्यो सामग्री प्रसारण, प्रकाशन, प्रदर्शन, प्रवाह गर्ने माध्यमलाई र त्यो माध्यममा आएर आफ्ना ती कुराहरू राख्नेहरूलाई कारवाही गर्ने कानुनी व्यवस्था छ। यसले अदालतले सिधै यसलाई पूर्व प्रतिबन्ध लगाउने आदेश गर्यो। यस्तो पूर्व प्रतिबन्ध संविधानको विपरीत छ एउटा। अर्को, संविधानले मनासिब माफिकको चाहिँ प्रतिबन्ध लगाउन पाउने प्रतिबन्धात्मक वाक्यांशहरू राखेर व्यवस्था गरेको छ। त्यो भनेको के हो भने यदि भोलि सर्वोच्च अदालत चाहिँ भत्काउनुपर्छ, सब मान्छेहरू खुँडा खुकुरी बोकेर त्यहाँ आउनु भनेर कसैले यस्तो चाहिँ सूचना राख्यो भने त्यसलाई पहिल्यै प्रतिबन्ध लगाउन सकिन्छ। अशान्ति मचाउने, हात हतियारसहित भेला हुने होइन, नेपालको भाग चाहिँ इन्डियामा मिसाइदिए हुन्छ भन्ने खालको कसैले गरेछ भने हो यस्तो राष्ट्रिय अखण्डताका विरुद्ध सामाजिक सद्भाव भड्काउने प्रकारको सामग्री रहेछ भने त्यसमा लगाउन मिल्छ। त्यो भनेको रिजनेबल रेस्ट्रिक्सन, जुन मनासिब प्रतिबन्ध लगाउन मिल्ने आधारहरू तोकिदिएको छ।
अब यो अहिले जे भनेको छ नि, अदालतका चाहिँ तपाईँको न्यायाधीशहरू र वकिलहरूले भ्रष्टाचार गर्छन्, गरे, गर्दैछन्, यस्तो यस्तो थियो भन्ने सूचना जुन सार्वजनिक भएको छ समाचारको माध्यमबाट, यो अदालतको अपहेलना होइन। किनभने योभन्दा अगाडि यिनै न्यायाधीशहरूले अदालतमा भ्रष्टाचार हुन्छ, प्रधान न्यायाधीश भ्रष्टाचारी हो, उनले भ्रष्टाचार गरेका छन् भनेर बिना प्रमाण भनेका थिए। अहिले चाहिँ प्रमाणसहित अडियो ल्याएर राखेर गरेछ, प्रमाणको मूल्याङ्कन हुनुपर्छ होइन र? योभन्दा अगाडि तपाईँको चाहिँ शम्भु थापाज्यूले, योभन्दा अगाडि अहिलेकै सर्वोच्चमा भएका कतिपय न्यायाधीशहरूले प्रधान न्यायाधीशै भ्रष्टाचारी भनेर भन्नुभएको थियो नि। त्यो सुधारका लागि अनुसन्धान होस् भनेर भन्नका लागि भनेको भने त्यो क्षम्य हुन्छ, त्यो मान्य हुन्छ। त्यस्तै मान्य बरु न्यायाधीशले भनेर हुँदैन। पत्रकारलाई चाहिँ अधिकार छ, पत्रकारलाई कानुनले दिएको छ।
तर विषय जस्तो अदालतले आदेशमा पनि भनेको छ, त्यो विषयवस्तुको संवेदनशीलता हेर्दाखेरि अब संवैधानिक इजलास नै खरिद भएको हुन सक्ने अनुमानका आधारमा भन्ने जे शब्द प्रयोग गरेर त्यो स्टिङ अपरेसन भनेर ल्याइयो, अनुमानका आधारमा संवैधानिक इजलास नै खरिद भएको गर्न सकिन्छ भनेर प्रसारण गर्न मिल्छ त?
अहिले अनि अनुमानका
यो त एकदमै अनास्था सिर्जना गर्ने कुरा होइन अदालतमाथि नै अथवा न्यायाधीशहरूमाथि नै।
अहिले भन्दैछु है त, अनुमानका आधारमा ओखलढुङ्गाको त्यो ज्ञानबहादुर माझीको मुद्दामा फलानालाई मारो भनेर जेल किन पठाएको? श्रीमान हो, किन पठाएको? पछि त जसलाई मारेको भनेर जेल पठाएको थियो त्यो मान्छे म मरेकै छैन भने जिउँदै आयो त, उसलाई मारेको भनेर जेल पठाएको होइन? के गरेको यो? न्यायाधीश भन्ने नाम राख्दैमा जे मन लाग्यो त्यही हुन्छ? हुन्छ? अहिलेसम्म तपाईँको जेलमा 80
अझ पछि खोइ त जिउँदो भएको प्रमाणले भन्यो भने होइन न्यायाधीशहरूले
हो। यो मुद्दा मैले धेरै पटक उदाहरण दिने गरेको छु। कैयौँ समय जेलमा राखेर अनि निर्दोष भनेर देखाइदिने एउटा पार्टीको लागि तपाईँको आदेश निर्देश फैसलाहरू गरेर हामी भन्न सक्दैनौँ यो हो के? अनि उहाँहरूले जे गरे पनि ठिक हुने अनुमान हो, यो प्रमाण हो त, अडियो आएको छ त। अब त्यो अनुमान हो कि होइन भन्ने कुरो त त्यसको परीक्षण गर न, होइन र? त्यसकारण ठालुले जे भन्यो त्यो सत्य हुने होइन। ठालुहरूले अदालतमा भ्रष्टाचार छ भन्दा हुने निकालेको छ त। प्रधान न्यायाधीशले नै भनेको त, हरिकृष्ण कार्कीज्यूले बेन्च बार समन्वय समिति नामको समिति नै त्यो ऐजुरी समिति, त्यो बिचौलिया कमिटी हो भनेकै छ त। भ्रष्टाचार त्यसले पनि गर्छ भनेर लेखेको छ।
भनेको त्यसो यहाँ चाहिँ स्रोतले दियो भनेर जे चिज अडियो प्राप्त गर्यो सिधा कुराले त्यसलाई कतै त्यसको आधिकारिकता परीक्षण नगरिकन प्रसारण गर्ने कुरा पनि ठिक थियो सिधा कुराको। तपाईँ यो पनि भन्दै हुनुहुन्छ कि त्यो ठिक थियो बेठिक थियो त्यसलाई हेर्ने अरू आधार होला अब कि हजुरले ठ्याक्कै भनेको चाहिँ के त यसरी?
होइन, यसो छ हो। सुन्नु न, अहिले मैले जे भन्दैछु नि यो कुरा गलत रहेछ भने यो तपाईँको भनाइ हो र, तपाईँको भनाइ हो र, यो त मेरो भनाइ हो नि, होइन र?
हो हो हो।
अब मैले भनेको विषयमा मलाई कारवाही गर्नु पर्यो। एउटा मैले तपाईँको मिडियालाई प्रयोग गरेर कसैलाई गाली बेइज्जती गरेँ भने सञ्चार माध्यमले जे राखिदियो नि, यो राखेकोमा उहाँले भन्नुभएको छ त अदालतमा बयान दिँदाखेरि मैले सम्पर्क गर्न खोजेको हो, उहाँहरूको त सम्पर्कै हुँदो रहेन रहेछ, सम्पर्क हुन सकेन, ब्यालेन्स गर्नका लागि मैले सोध्न खोजेको थिएँ भनेर अदालतमा बयान दिनुभएको छ त। अब अर्को एकजना स्रोतको तपाईँको चाहिँ अब हेर्नुहोस्
तपाईँले त उहाँकै बारेमा पनि लामो स्ट्याटस लेखिरहनु भएको थियो, स्रोत जसले चाहिँ सिधा कुरालाई यो कुरा दियो राजकुमार तिमल सिन्हा, अब स्रोतै भएन नामै आयो राजकुमार तिमल सिन्हा, ओपन सेक्रेट बाहिर आइसक्नुभयो।
हो, अनि जसले रेकर्ड गर्नुभएको हो, हाम्रो पत्रकार आचार संहिता 2073 को संहिता 4 को 8 र 9 मा व्यवस्था गरिएको छ। तपाईँ पनि पत्रकार पढ्नु भएको छ पक्कै। समाचारको स्रोत समाचारको विश्वसनीयताका लागि उल्लेख गर्नुपर्छ, तर समाचारको स्रोतमाथि खतरा उत्पन्न नहुने रहेछ भने पत्रकार समाचारको स्रोत खोल्न बाध्य हुने छैन। संसारमा धेरै पत्रकारहरूले समाचारको स्रोत नखोल्ने, बरु जेल जाने भन्ने निर्णय लिएका छन्, स्रोत खोलेका छैनन्। त्यो विशेषाधिकार हो पत्रकारको। यो समाचार अदालतभित्र भ्रष्टाचार छ भन्ने अधिकार न्यायाधीशलाई छैन, पत्रकारलाई छ। पत्रकारको कर्तव्यभित्र पर्छ। अघि मैले भने त्यो सँगसँगै हेर्नुहोस्, यसरी समाचारको स्रोत खोल्न नआउने एउटा, अर्को कुरा प्रकाशित गरिसकेको समाचारहरूलाई डिलिट गर्ने कुरा। पत्रकार आचार संहिता 2073 को संहिता 5 को 8 र 9 मै व्यवस्था गरेको छ। त्यो पनि हेर्नु पर्दैन न्यायाधीशले?
पत्रकार आचार संहिताले भन्छ प्रसारण गरेको कुरा डिलिट गर्नु हुँदैन।
हुँदैन। न्यायाधीश भन्छ
पत्रकार आचार संहिता कार्यालय, अब न्यायाधीशमा नजाउँ न, पत्रकार आचार संहिता कार्यान्वयन गराउने निकाय हो प्रेस काउन्सिल।
हो,
प्रेस काउन्सिलले भन्छ 24 घन्टाभित्र डिलिट गर।
त्यो प्रेस
कुरा यहाँनिर अलिकति मिलिरहेको छैन नि सर, कुरा कसो कसो हो।
काउन्सिल भन्दा त पार्टीका भाटहरूको हो, त्यो जागिर खाने ठाउँ हो होइन, त्यसले केही पनि गर्दैन, उसले गर्ने नै त्यही हो। त्यो भएको हुनाले त्यो डिलिट गर्नु भनेको चाहिँ तपाईँको अव्यवसायिक काम गर्नु हो। अब कस्तो अवस्थामा हुन्छ भने अघि मैले भने नि खतरनाक आउने भयो, हेर्नुहोस् है, खुँडा खुकुरी लिएर आउँ, यो देश टुक्री आउँ इत्यादि भन्ने खालको कुनै आइरहेको रहेछ भने यस्तोलाई रोक्नका लागि मनासी प्रतिबन्ध लगाउन सकिन्छ एउटा। अर्को कुरा, यो गर्नका लागि पहिला फौजदारी कसुर अन्तर्गतको मुद्दा दायर गर्नु पर्यो, अर्को गाली बेइज्जतीको गर्नु पर्यो, अनि अन्तर्कालीन आदेश जारी गर्नु पर्यो र त्यो अन्तर्कालीन आदेशबाट हुने हो। अदालतको अपहेलना मुद्दा चलाएर अर्को कुनै मिडियाको मान्छेले यसो गर्यो यो गर्यो भनेर व्यक्तिगत मुद्दामा आएर व्यक्तिका पछाडि सती गएर न्यायालयले संविधानमा आक्रमण गर्नु हुँदैन। यो संविधानमा आक्रमण हो। इतिहासमा पहिलोपटक विश्वमै प्रकाशित भइसकेको समाचार जो प्रमाण हुन्थ्यो अदालतका लागि थप अनुसन्धान गर्न, प्रमाण नष्ट गर्ने आदेश अदालतले दियो।
इतिहासमै पहिलोपटक
इतिहासमै पहिलोपटक अदालतले प्रमाण नष्ट गर्ने आदेश दियो। यो प्रमाण थियो। यति सजिलै हुन्छ समाचार सञ्चार माध्यममा आएको कुरा डिलिट गर्ने अधिकार यो पञ्चायतमा पनि यस्तो थिएन। हेर्नुहोस्,
उसले प्रसारण भइसकेको कुरालाई डिलिट गर्नु भन्यो, योसँग सम्बन्धित अरू थप कुरा फेरि प्रसारण नगर्नु भन्यो र यो विषयमा अरूलाई पनि बहस नगर्नु भन्यो।
नगर्नु भन्यो।
फैसलामा त्यो पनि कुरा छ। अझ पत्रकार महासङ्घदेखि प्रेस काउन्सिलसम्मले यसलाई हेर्ने भन्यो र अझ फौजदारी कसुरमा मुद्दा चलाउन भनेर पनि पो अगाडि बढायो त अरू अरू चिजहरू।
हो, यही हो,
यो चिज चाहिँ के हो सर खासमा? एउटा आतङ्क सिर्जना हो नि त्यो आदेश आउने बित्तिकै हामी त डरायौँ एकछिन त,
यही हो डिक्याटोक्रेसी
साँच्चीकै डर लाग्यो कि ओहो अदालत।
हो।
अब किनभने अदालतले गरिराखेको छ, प्रेस काउन्सिल त्यो भन्छ, अदालत त्यो भन्छ, नेपाल बार एसोसिएसन प्रथम दृष्टिमै फेक भयो, अदालतमाथिको आक्रमण सही छैन भन्छ।
एकातर्फ हेर्नु त यो खराब
राज्यका अङ्गहरू हुन् नि, जब उनीहरू एक ठाउँमा चाहिँ नि यो ढङ्गको एकतामा छन् भनेपछि त एउटा व्यक्ति त निरीह हुन्छ नि यस्तोको अगाडि त।
पहिला हो, लोकतन्त्र त तपाईँको खतमै हुन्छ नि, अभिव्यक्ति स्वतन्त्रता त सकिन्छ नि। अहिले हेर्नुहोस्, यसरी राज्यका सबै अङ्गहरू मिलेर, ठालुहरू मिलेर जनताको जान्न पाउने अधिकार, थाहा पाउन पाउने अधिकारलाई सोझै तपाईँको मटियामेट गरिदिने काम, धुलीकृत गरिदिने काम यो आदेशले गरेको छ। यो सामान्य कुरा होइन। वैश्विक पत्रकारीय सङ्घ संस्थाहरूको यसमा ध्यानाकर्षण भइरहेको छ। रिपोर्टर्स विदाउट बोर्डर्स बोल्नेवाला छ, आइएफजे बोल्नेवाला छ। हेर्नुहोस्, रिपोर्टिङ भइसकेको छ। हामीले हाम्रो तहबाट जानकारी गराएका छौँ।
भनेको अन्तर्राष्ट्रिय सञ्चार संस्थाहरू जो छ योसँग सम्बन्धित उनीहरूको पनि ध्यान आकर्षण भएको छ, उनीहरू बोल्दैछन् अब यो विषयमा।
हो, उनीहरूको ध्यानाकर्षण भइसकेको छ, यो विषयमा बोल्दैछन्। हेर्नुहोस्, हामीले गजगजाएका छौँ। सानो कुरा होइन यो। पहिला पहिलाका खराब वकिलहरूले के गर्थे भने एउटा मुद्दा कसैले समस्या लिएर आयो भने 5वटा मुद्दा हालिदिने गर्थे। अहिले अदालतमा गएको मुद्दामा, अवहेलना मुद्दामा फेरि न्यायाधीशहरूले अरू अरू मुद्दा हाल न भनेर उक्साइरहेछ। उहाँले त्यही आदेशमा भन्नु, एकातर्फ त्यही विषय त्यही वस्तुमा अदालतको अवहेलना मुद्दा चलाउने, अनि त्यही विषयवस्तुमा फेरि विद्यमान कानुन बमोजिम चाहिँ फौजदारी मुद्दा चलाऊ भनेर उक्साउने आदेशको नाममा, अनि फेरि मुद्दा चलाऊ अनुसन्धान गर भन्ने, जे कुराको अनुसन्धान गर्नुपर्ने हो त्यो सत्य हो कि गलत हो भनेर त्यसलाई चाहिँ नष्ट गर्ने पहिले आदेश दिने, प्रमाण नष्ट गर्ने आदेश दिने, अनि त्यसमा अनुसन्धान गर भन्ने। देख्नुभयो के भइरहेछ?
भिडियो डिलिट गर भन्यो, भिडियो डिलिट गरिसकेपछि त्यो अस्तित्वमा रहेन।
रहेन
अनि त्यही भिडियोको बारेमा फेरि अनुसन्धान गरेर नेपाल प्रहरीको महानिर्देशकलाई तोकी पठाउने भनी पठाउने भन्ने आदेश पनि छ त्यहाँ फेरि।
हो। अनि
यो भने चाहिँ के हो, अब के का बारेमा अनुसन्धान गर्ने हो?
हो यो के गर्दैछु भन्ने नै थाहा छैन। जङ्गल गएको मान्छे चाहिँ के गर्न गएको भन्ने कुरो उसलाई थाहा छैन भने
जसरी एकदमै हताश मानसिकतामा अदालतले आदेश गर्यो नि, यसको पर्याप्त ऊ बिना त्यसका लागि पनि त्यसको सत्य तथ्य परीक्षण गर, के गर कसो गर भन्न सकिन्थ्यो होला, थाहा छैन। अब उहाँलाई यही नै बेस लागेर गर्नुभयो होला। तर यो चिजले स्थापित हुँदै गरेको नजिरले त सधैँभरि प्रेस स्वतन्त्रता त खतरामा पर्यो। अब कुनै पनि कुरा न्यायाधीशले रङ्गे हात घुस खाइराखेको देखियो, लेख्ने कि नलेख्ने, अब बोल्ने कि नबोल्ने, अथवा अदालतका बारेमा अब बहस गर्ने कि नगर्ने मिडियामा?
होइन। यति सुनौ न, न्यायाधीशले घुस खान्छन् शम्भु थापाजीले भन्नुभएको किन?
न्यायाधीश घुस खान्छन्, हामी घुस खुवाउँछौँ, हामी भन्नुभएको छ।
अनि न्यायाधीश भ्रष्टाचारी हुन्छन्, भ्रष्टाचार भएको छ भनेर अहिलेकै न्यायाधीशहरूले भने हो कि होइन? हो नि, योभन्दा पहिला। अनि त्यसको नाममा आन्दोलन भनेर उपद्रव गरे हो कि होइन? त्यो उपद्रव गर्दाखेरि अदालतको अवहेलना भयो।
प्रधान न्यायाधीशलाई भ्रष्टाचारी घोषणा गरेर अदालतभित्र छिर्न नदिएर गर्न बाँकी त केही पनि थिएन त्यो बेलामा।
केही थिएन। वैश्विक रूपमा अमानवीयतापूर्वक मानवता विरुद्धको अपराध उहाँहरूले बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि नहेरेर गर्नुभयो। यो भनेको गोली लागेर छटपटाउँदै हस्पिटलमा आएको बिरामीलाई, घाइतेलाई डाक्टरले म उपचार गर्दिनँ भने जस्तै हो। बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेर्नु भनेको स्वास्थ्य उपचार जस्तै हो कानुनी उपचार पनि। जसरी इमर्जेन्सी सधैँ खुला हुन्छ नि, बन्दी प्रत्यक्षीकरण पनि इमर्जेन्सी भएको हुनाले दसैँको बिदामा पनि त्यो मुद्दा चाहिँ हेरिन्छ। सबै जनतालाई थाहा छ नि समाचार, दसैँमा पनि अदालत खुला हुने बन्दी प्रत्यक्षीकरण मुद्दा हेर्नका लागि भन्ने। त्यस्तो गम्भीर विषयमा यिनीहरूले मुद्दा नहेरिकन पार्टीका निर्देशन मानेर अनि अदालतभित्रको भ्रष्टाचार, न्यायाधीशले गरेको भ्रष्टाचार भनेर आफै भन्ने। अहिले सञ्चार माध्यमको त कर्तव्य हो, अधिकारै हो, कसैले पनि कहीँ पनि भ्रष्टाचार भएको विषय ल्याएर यस्तो छ मिडियामा राखिदिनुहोस् न भन्दाखेरि मिडियाले बजाइदिने, जसको अधिकारै हो उसले गर्दाखेरि चाहिँ अपहेलना हुने। न्यायाधीशले भ्रष्टाचार भनेर त्यो बन्दी प्रत्यक्षीकरण मुद्दा नहेर्ने गरिकन आन्दोलन गर्नै पाउँदैन, आन्दोलनको नाममा उपद्रव गर्न पाउँदैन, त्यो उपद्रव गर्दा चाहिँ मान्य हुने। यहाँ जसले जे गर्यो त्यही हुन्छ।
फेरि यसो छ नि सर, अदालतको आदेशलाई सबैले मान्नुपर्छ विधिको शासनमा, त्यही छ फैसला आदेश जे गर्यो सर्वोच्च अदालत अथवा अदालतहरूले गर्ने कुरालाई गर्नु पर्यो, फेरि त्यसलाई अवज्ञा गर्दाखेरि फेरि मानहानि हुन्छ, फेरि अर्को अवहेलना हुन्छ।
आदेश
तर अदालत आफैले मुद्दा हालेको छ, उपरजिस्ट्रारले एकदमै फास्ट ट्र्याकमा यो खालको फैसला गरेको छ। नेपाल बार एसोसिएसनको विज्ञप्ति पढ्नुभयो भने त त्यो कुनै वकिलको साझा संस्थाले जारी गर्न सक्ने शब्द छैनै छैन। अब जो जो मान्छेहरू आरोपित छन् उनीहरूले एकलौटी रूपमा यो फेक हो भनेर भनिराखेकै छन्। प्रेस काउन्सिलले पनि त्यही बेहोरा भन्यो भनेपछि एउटा चेनले नै चाहिँ यो फेक हो, गलत हो, अवहेलना हो भन्ने एउटा भाष्य स्थापित गर्दैछ। त्यसैले कसरी चाहिँ बच्न सकिन्छ र यो स्थितिमा त?
त्यो वकिलको साझा संस्थाले गरेको होइन, त्यो पार्टीका मान्छेहरूले गरेको हो।
नेपाल बार एसोसिएसन भनेको वकिलहरूको साझा संस्था होइन र?
होइन, त्यो पार्टी अहिलेसम्म डिएलएले विज्ञप्ति जारी गरेको छ, पिएलएले विज्ञप्ति जारी गरेको छ, आरपिएलएले गरेको छ, इन्डिपेन्डेन्ट लयर्स एसोसिएसन एनएलएले गरेको छ, आइएनएलएले छैन। भनेको त्यहाँ पार्टीका मान्छेहरू गएर जागिर खाने ठाउँ, अनि महाधिवक्ता इत्यादि हुनका लागि यताबाट योग्यता बनाउने ठाउँ, अनि त्यसपछि महाधिवक्ता हुने, महाधिवक्ताको पदावधि नसकिकन प्रधान न्यायाधीशको लाइनमा जाने गरिकन सर्वोच्चमा नियुक्त हुने एउटा भर्याङ न हो। अनि त्यो भर्याङ चढ्दै गरेको मान्छेले यस्तो गलत कुराको विरुद्धमा बोल्छ त? बोल्दैन नि। प्रष्ट छ, जगजाहेर स्वागत नेपालले क्लियर भनिदिन्छ। हेर्नुहोस्, हाम्रो हरिकृष्ण कार्कीज्यू पहिला चाहिँ बारको अध्यक्ष, त्यो पदावधि नसकिँदै महाधिवक्ता, महाधिवक्ताको पदावधि नसकिँदै प्रधान न्यायाधीश हुने लाइनमा न्यायाधीश हो कि होइन? र बारको नेतृत्व चाहिँ पार्टीले टिकट दिएर पार्टीका प्यानलहरू उठ्छन्। पार्टीका मान्छेले गरेको कुरामा त्यो बार वकिलहरूको साझा संस्था हुँदै होइन, सिद्धिहाल्यो, टेक्निकल्ली हो। अब हेर्नु, यति भइसकेपछि अघि मैले भन्दै थिएँ अदालतको आदेश मान्नुपर्ने, फैसला मान्नुपर्ने। अदालतको आदेश र फैसला सबभन्दा धेरै नमान्ने कोही छ भने न्यायाधीशै हो। जिल्ला अदालतको फैसला उच्चले उल्टाइदिन्छ होइन, उच्चको फेरि सर्वोच्चले उल्टाइदिन्छ होइन, मानो त मानेन नि। सबभन्दा नमान्ने आधिकारिक रूपमा कोही छ भने न्यायाधीश हो। भनेको आधिकारिक रूपमा लजिकल्ली नमानेको हो नि, त्यो लजिकल्ली
लजिकल्ली नमानेको भनेको न्यायाधीशले पनि गरेको कुरा चाहिँ गलत हुँदो रहेछ भनेर त्यसको चेन रहेछ।
हो। यसैले लजिकल्ली नमान्ने हाम्रो पनि राइट छ हो।
लजिकल्ली नमान्ने, असहमति व्यक्त गर्ने, त्यसको प्रक्रियामा सामेल हुने,
असहमति मात्रै व्यक्त गर्ने होइन, असहमति मात्रै व्यक्त गर्ने, नमान्ने, नमान्न पनि पाइन्छ, तर पुष्टि गर्नुपर्छ।
नमान्न नै पनि पाइन्छ।
देखिदेखि संविधान ठुलो कि अदालतको आदेश ठुलो? संविधान बात जहाँ हुन्छ नि, constitutionalism, justices, जजेस, judiciary, they can't go beyond the limitation of constitutionalism and constitutional provisions. हेर्नु, यो भएको हुनाले अहिले हामीले भन्दैछौँ कि यो अध्यादेशलाई अदालतले विधेयक भनेर पास भनिदियो। नागरिकता राष्ट्रपतिको कार्यालयको विज्ञप्तिमा लेखिएको थियो, मन्त्री परिषदमा छलफल भई प्रधानमन्त्रीले प्रस्तुत गरेको नागरिकता विधेयक। कहिल्यै पनि मन्त्री परिषदले छलफल गरेर प्रधानमन्त्रीले ल्याउने कुरा चाहिँ अध्यादेश हुन्छ, विधेयक हुँदैन। त्यसलाई विधेयक भनेर पास गरेर ऐन बनाउने त्यो मानिन्छ, कुनै न कुनै दिन त्यो खारेज गरिन्छ, हुन्छै हुन्छ।
त्यही त तपाईँले धेरै चिजहरू गर्नुभएको छ।
जस्तो अब यो सन्दर्भमा चाहिँ मानव यो कुरा फेक नै भन्ने भोलि प्रमाणित भयो भने सिधा कुराका पत्रकारहरू दोषी ठहर हुन्छन् कि हुँदैनन्? यदि यो कुरा चाहिँ फेक भन्ने प्रमाणित भयो भने,
होइन, फेक भन्ने प्रमाणित भयो भने त सख्त कारवाही हुनुपर्छ नि। तर अनुसन्धान गर्नु, अनुसन्धानै नगरिकन अनि मलाई चाहिँ अब डर लाग्यो भनेर त्यो बन्दै गरिदिने, नष्ट गरिदिने, त्यो बारेमा छलफलै अनुसन्धानै गर्न नपाउने पनि भन्ने।
भने यो कुरा चाहिँ फेक रहेछ भने सिधा कुराका सम्पादक र प्रकाशकलाई पनि कारवाही चाहिँ हुन्छ।
फेक हुने हो भने त किन कारवाही नहुने? हामी त अनुसन्धानको पक्षमा छौँ नि। यसरी न्यायाधीशलाई सनक चढेको भरमा जेसुकै आदेश गर्न पाइँदैन भन्ने नै कुरा हो।
अहिले तपाईँ सिधा कुराको पक्षमा होइन, अनुसन्धानको पक्षमा,
अनुसन्धान गर्नु पर्यो। म अनुसन्धानको पक्षमा, अहिले म सिधा कुराको पक्षमा वकिल हो,
सिधा कुराको पक्षबाटै अहिले इजलासमा तपाईँ बहस गर्दै हुनुहुन्छ।
म वकालत गर्छु हो।
तर अब यो त फेक नै भन्ने होलान् भन्ने एउटा पूर्वानुमान गर्न सक्यो नि हामीले पनि।
यसो छ
जसरी एउटा राज्यका सबै संयन्त्र यसमा इन्भल्भ देखियो नि एक साइडबाट, यदि यो कुरा सत्य हुँदा त विधिको शासन बाँकी रहेन, शक्ति पृथकीकरण बाँकी रहेन, धेरै चिज पो ध्वस्त हुँदैछ त सर यो देशको।
होइन। अनि किन रहनु त यस्तो?
यो चिज भयो भने, यदि यो कुरा सत्य हो भने त।
अनि यस्तो, अनि जहाँ पनि घुसै मात्रै खाने संयन्त्र किन बाँकी रहनु त? ध्वस्त होस् न त, जनतालाई केही फरक पर्छ? यो जसले रेकर्ड गरेको हो नि स्टिङ गर्ने, त्यो मान्छेको जीवनी हेर्नुभयो, मैले लेखेको स्ट्याटस हेर्नुभयो।
पढेँ मैले तपाईँले लेखेको स्ट्याटस,
एउटा नवयुवा तपाईँको एउटा काम गर्न जान्छ, घुस माग्छ, कर तिरिसक्यो, छोरालाई उपचार गर्न राखेको पैसा घुस खुवाउनु परेको छ, उसलाई कति पीडा भयो नि। त्यो हर एकसँग उसले कानुनमै भएको प्रक्रियालाई लिएर बदला लियो। यो यस्तो क्रिएटिभली एउटा युवाले यस्तो विद्रोह गरेको छ कानुनलाई प्रयोग गरेर, के यिनका लागि चौकीमा पड्काउँदै हिँड्नुपर्ने? विद्रोह कानुनमा भएको तपाईँको चाहिँ कार्यविधिलाई प्रयोग गरेर उसले जुन पुलिस कहाँ ऊ आफ्नो चेकको पैसा नउठेपछि गएको थियो नि, त्यो चेक दिने मान्छेलाई पो सहयोग गरिरहेको छ पुलिसले, आफैसँग घुस माग्छ। त्यही पुलिसलाई उसले स्टिङ अपरेसन गराएर आफैले पैसा दिएर तपाईँको चाहिँ पक्राउ गराइदियो।
13 जना मान्छे त्यसरी उहाँले नै पक्राउ गर्नुभएको रहेछ।
13वटा मुद्दा आफैले, यो सानो कुरा
13वटा मुद्दा स्ट्रिङ अपरेसन गरेर अख्तियारलाई सहयोग गरेर, जबकि उहाँ एउटा इन्डिभिजुअल नागरिक हो होइन, गर्नुभएको रहेछ।
हो गर्न चाहने हो भने यो युवा कति तपाईँको डिप्रेसनमा जाने स्थिति भएको थियो, देश छोडेर भाग्ने स्थिति भएको थियो, देशैमा केही गर्छु भनेर भन्नेलाई हर एक ठाउँमा मैले तिरेको करबाट उठेको पैसाले तलब खानेहरूले मैले काम गर्न जाँदाखेरि हरेक काममा मैले उनीहरूलाई खरिद गर्नुपर्ने। त्यो युवा हो, धेरै लामो कुराकानी गरेँ होइन।
तपाईँले लामो कुराकानी गर्नुभयो उहाँसँग, के उहाँको जस्तो जे होला अब यो अनुसन्धानबाट आउला, तर त्यो कुराहरू हेर्दाखेरि अथवा उहाँको अन्तर्वार्ता पनि आयो, बडा कन्फिडेन्ट जस्तो देखिन्छ होइन कुराहरू गर्दाखेरि चाहिँ।
उहाँ दुईचोटि उहाँले आफै भन्नुहुन्छ होइन, उहाँले आफै भन्नुहुन्छ मेरो अफिसमा उहाँ दुई तिनचोटि आउनु भएको रहेछ। एकदम अब यहाँलाई पनि थाहा छ धेरै भिडभाड हुने भएको हुनाले उहाँलाई भेट्नलाई अब मिलेन छ।
हो हो हो,
मैले अरू धेरै मान्छेहरू पहिला क्युमा हुनुभएकोसँग भेटघाट गरेँ, त्यो भेट्न नपाएर उहाँ फर्किनु भएछ। एकचोटि पहिल्यै आउनु भएको रहेछ, मसँग निकै अगाडि आउनु भएको रहेछ।
पहिल्यै आउनुभएको रहेछ तपाईँलाई भेट्नलाई। ए
म दुईचोटि आएछ, तपाईँले दुईचोटि आउँदा पनि मैले पहिल्यै म यस्तो मान्छे भनेर भन्न मिलेन, म भेटेरै कुरा गर्छु भनेर चाहिँ त्यहाँ अरू धेरै हुन्थ्यो, मैले भेट्नै पाइनँ दुई तिनचोटि आउँदाखेरि भनेर पछि मलाई डिटेल उहाँले चाहिँ होइन मेसेज लेख्नु भएपछि अनि मात्रै त्यसपछि भेटघाट भएर उहाँको मैले सबै कथाहरू सुने। जे होस् उहाँको कथाको एउटा कुरा होला, कानुनले हेर्ने त कथा हेर्दैन होला, तर यो पृष्ठभूमि जुन छ नि, यो पृष्ठभूमि चाहिँ अदालतको अपहेलनासँग सम्बन्धित मुद्दामा अहिलेसम्म कुनै पनि तपाईँको चाहिँ कानुन बनेर यसरी गर्नुपर्छ भन्ने छैन। अदालत आफैले त्यसको चाहिँ होइन कार्यविधिहरू बनाउँछ र गर्छ। त्यसैले उहाँहरूलाई धेरै फ्रिडम छ। त्यसमा शम्भु थापाले भनेकोलाई चाहिँ अदालतको अपहेलना भन्न पनि पाउने, अदालतले न्यायाधीशले नै गरेको होइन लाई पनि होइन भन्न पाउने, तर पत्रकारले गर्यो भने चाहिँ यो साइबर क्राइम हो भनेर हालिदिने, यो तपाईँको चाहिँ अपहेलना हो भनेर चाहिँ जरिवाना गरिदिने उहाँहरूको त्यो होइन,
सर, जस्तो भोलि सन्दर्भले चाहिँ अब स्रोतले दियो, स्रोतको विश्वास गरेर प्रसारण गर्यो, सिधा कुरालाई पनि केही नहुने, यो कुरा फेक प्रमाणित हुने, अनि त्यो चाहिँ राजकुमार सुवेदीले गरेको भनेर राजकुमार तिमल सिन्हा चाहिँ जेल जाने स्थिति पनि त हुनसक्ला भोलि।
त्यस्तो हुन सक्दैन। यो पनि
बबु र त राजकुमार हुन सक्ने सम्भावना देखिन्छ भोलि।
हो नि, हो नि, हो नि। उहाँले यो सबै काम जे जति जुन अवस्थामा गर्नुभएको छ नि, त्यो 13वटा मुद्दामा उहाँले गरेको स्टिङ अपरेसन जुन थियो नि, उहाँले गर्नुभएको त अहिले पनि अदालतको फाइलहरूमा प्रमाणित रूपमा बसेको छ। जाहेरवालै उहाँ हो त। एउटा तपाईँ र म जस्तो कुनै मान्छेले गएर एक ठाउँमा गएर होइन गरेको भए त्यो बेग्लै हुन्थ्यो। र उहाँको यसपछि फेरि अरू पनि आउँदैछ, अरू पनि आउँदैछ, अरू पनि छ, अरू पनि छ।
अरू पनि छ उहाँसँग यस्तै खालको कुरा।
यी पूर्व मन्त्रीहरू, स्वास्थ्य मन्त्री ककलले गरेको चाहिँ उहाँ त्यहाँ काम लिएर जाँदाखेरि पैसा मागिएका कुराहरूको उहाँसँग अडियो छ, त्यो फेरि पनि आउँछ।
जस्तो यदि यो कुरा सत्य हो अथवा के हो अनुसन्धान हुँदैछ, सरले पनि लेख्नुभयो, पाइला पाइलामा ठगिनु पर्ने, पाइला पाइलामा घुस्काउनु पर्ने, कुनै काम गर्न खोज्दाखेरि कि त यसबाट विद्रोह गर्नु पर्यो, एउटा रचनात्मक विद्रोह उसले गरेको जस्तो, कि त प्रेम आचार्यको बाटो तय गर्नु पर्यो।
हो हो हो।
प्रेम आचार्य बन्न नसकेर त होला अब यस्तो गरेको होइन। यदि यो सत्य हो भने त यो भित्र त धेरै गहिरो कुरा छ नि सर।
अब अदालतले चाहिँ
यदि यो कुरा सत्य रहेछ भने त
हो नि, कस्तो गम्भीर प्रश्न नै तपाईँले एकदम उत्तरित प्रश्न भन्छ कि यसलाई, answered question, question itself is an answer. अहिलेको सिचुएसनको यसले चाहिँ डिस्क्राइब गरिरहेको छ। र अदालतले तिमी यस्तो क्रिएटिभ कानुनकै प्रयोग गरेर गलत गर्नेहरूका विरुद्ध नबोल भनेर मुखमा टेप लगाइदिएको छ र प्रेम आचार्य जस्तो बरु मट्टीतेल खन्याएर मर भनेर भन्दैछ। के गम्भीर कुरा होइन? यसमा अनुसन्धान हुनुपर्ने कि नपर्ने? एकैचोटि डिलिट हान्दिन र तपाईँको चाहिँ अनि उसैलाई पत्रकारले गरेको चाहिँ तपाईँको व्यावसायिक धर्मअनुसारको काम गर्दाखेरि व्यवधान खडा गर्ने र पूर्व प्रतिबन्ध लगाउने संविधान मिचेर यो भएको हुनाले नाङ्गा आँखाले जे कुराहरू देखिन्छन् नि त्यसमा धेरै छलफल बहस इत्यादि हुँदैन।
तपाईँलाई चाहिँ डर लाग्दैन सर यस्तो कुराहरू जो अदालतसँग सिधा टसल गर्न पर्ने केसहरू तपाईँ आफै लयर हुनुहुन्छ हुन त धेरै पहिलादेखि अरू अरू चिजमा पनि तपाईँ लड्नु भएको छ, तपाईँको ट्र्याक रेकर्डले त्यो कुरा बताउँछ।
तर हजुर
तर पनि अब त्यही चिज जानु छ, त्यही काम गर्नु छ, अनि श्रीमानहरूको आदेशका विरुद्ध बोल्ने स्वागत नेपाल भन्ने एउटा कता कता।
होइन, पहिलो कुरा त उहाँहरूलाई पनि भित्र लाग्छ, म विनम्रतापूर्वक भन्छु, उहाँहरूलाई पनि भित्र स्वागत नेपालले ठिकै भनिरहेछ, संरचनै यस्तो छ भन्ने उहाँहरूलाई पनि लागेको छ मनमा, प्रष्ट छ। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ कतिपयले, एकदमै इन्डिभिजुअली भन्नुहुन्छ, उहाँहरूलाई लागेकै छ कि यो कुरा। अब तपाईँ जस्तो मान्छे पनि चाहिन्छ है, नभए त यहाँ त जोसुकैले जेसुकै गर्दा रहेछन् भन्ने पनि मलाई श्रीमानहरूले पनि भन्नुहुन्छ। हेर्नुहोस् है, अर्को कुरा के भने ल डरको कुरा, मलाई अब के प्राप्त गर्नु छ? गाडी, घर, पैसा, छोराछोरीलाई स्कलरसिप, छोराछोरीलाई जागिर, के चाहिएको छ मलाई? सब थोक छ त। एउटा कुरा यति हुँदा पनि नपुग्नेहरूले चित्त नबुझाएर अझै भ्रष्टाचार गर्छन्, के के गर्छन् होइन इत्यादितर्फ लाग्छन् मान्छेहरू। त्यो स्वाभाविक ढङ्गले आफ्नो पैतृक सम्पत्ति इत्यादिबाटै प्राप्त हुनेहरूले पनि त्यो भनेको चाहिँ तपाईँको मृत्युलाई चाहिँ असहज बनाउने बाटो हो। मृत्युलाई सहज बनाउनु पर्ने छ भने तपाईँसँग अहिले जे जति छ नि यति कुरामा तपाईँ सन्तुष्ट बनेर अब कर्तव्य तपाईँको पुरा गर्न थाल्नुभयो भने डराउने भनेको एउटा यसैबाट खुस्काउने, मेरो धेरैभन्दा धेरै गऱ्यो भने मेरो लाइसेन्स खारेज गर्लान् होइन, तर ममा कुनै शक्ति र क्षमता छ भने त्यो लाइसेन्सले केही पनि गर्दैन। मतलब मैले अर्कै ढङ्गले न्यायका लागि काम गर्ने अर्को बाटो लिन सक्छु, जसले झन् खतरनाक ढङ्गले न्याय हुने गरिकनको काम गर्न सक्छ। एउटा धेरैभन्दा धेरै मार्ने होला होइन र? मेरो भगवान्ले लेखेर पठाएकै त्यति दिनसम्म रहेछ भने त्योभन्दा बढी त उहाँहरूले पनि बचाउन सक्नुहुन्न होइन र? त्यो जति जुन घडी पला मिनेटमा यस्तो ठाउँमा तिमी यसरी मर्नु भनेर लेखिदिएको छ नि पहिले, त्योभन्दा एक सेकेन्ड अगाडि पनि मलाई कसैले मार्न सक्दैन, संसारकै सेना सबै आए पनि सक्दैन। तर त्योभन्दा पछाडि म जान सक्दिनँ भने त्यो मेरो निश्चित छ भने अनि डराउने के का लागि? त्यो त भएरै छोड्छ नि त होइन र? खालि भगवान् कृष्णले के भन्नुभएको छ श्रीमद् भागवत गीताको दोस्रो अध्यायको 47औं श्लोकमा, तिम्रो जन्म र मृत्यु तिम्रो हातमा छैन, बाँकी तिमीले जे कर्म गर्छौ कर्म अनुसारको फल पाउँछौ। कर्मण्यवाधिकारस्ते, वा अधिकार पनि छ त्यहाँ। कर्म गर्यो भने मात्रै अधिकार प्राप्त हुन्छ तिमीलाई, कर्म नगर्नेलाई फल प्राप्त हुँदैन। कर्म गरिराख, तिम्रो कर्म गर्दै गरेको बेलामा फलको बारेमा सोच्यौ भने तिमी विमुख हुन्छ। एउटा फुटबल खेलाडीले मजाले बल क्यारी गरेर लगेर गोल छिराउने बेलामा अब यो गोल छिराएपछि मलाई सबैले उचाल्छन्, बोक्छन्, पदक दिन्छन्, माला लगाइदिन्छन् भन्ने सोच्न थाल्यो भने गोल हान्नै सक्दैन। त्यसैले कर्म गर्दै गरेको बेलामा फलको बारेमा नसोच, कर्म गर्नेलाई नै फलको अधिकार हुन्छ। फल प्राप्त गर्दैनौ भनेको होइन, त्यसको मिसइन्टरप्रिटेसन भएको छ। कर्म गरेर फलको आश नगर भनेको होइन, कर्म गर्दै गर्दा फलको बारेमा सोच्यो भने कर्मबाट विमुख हुन्छ। त्यसैले अहिले मेरो कर्तव्य, मेरो कर्म भनेको गलत जहाँ भएको छ त्यो कुरा भन्ने हो। यो भन्दै गर्दा मलाई के होला भन्ने परिणाम म सोच्दिनँ।